सञ्चालित लिन परमेश्वरको उपस्थितिमा जानको निम्ति सहायता गर्नुहोला। हामी न्यायकर्ता 12 अध्यायलाई हामी यहाँनिर हेर्नेछौँ। इप्ता र एफ्राइमको विषयमा लेखिएको छ। यहाँनिर घटना घटेको छ, आन्तरिक युद्ध। जहिले पनि हामीलाई अगुवाई गर्नको निम्ति बल पनि चाहिन्छ र ज्ञान पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। अझ हामीले स्वर्गीय बुद्धि, परमप्रभुबाटको बुद्धिको खोजी गर्नुपर्छ। धेरैचोटि हामी आफैमा भर पर्दा, आफ्ना विचारमा चल्दा जीवनमा धेरै समस्या आउँछ। तर परमप्रभुमा भर पर्न सिक्यो भने जीवनका धेरै समस्याहरूको समाधान हुन्छ। परमेश्वरले बाटो र मार्ग देखाउनुहुन्छ। यस कारणले गर्दाखेरि हामी परमप्रभुमा आश्रित व्यक्तिहरू हुन आवश्यकता छ। परमेश्वरको इच्छा, परमेश्वरको कामलाई, परमेश्वरको इच्छालाई खोज्ने र परमेश्वरको कामलाई देख्ने मानिसहरू हामी हुन आवश्यकता छ। हामी परमेश्वरसँग जोडिन सिक्यौँ भने अधिकांश जीवनका समस्याहरू समाधान हुन्छ। यस कारणले गर्दा यस संसारमा सबैभन्दा के महत्त्वपूर्ण कुरा छ भने परमप्रभुको भय मान्नु र उहाँको आज्ञाकारी हुनु हो। यही हाम्रा तपाईँ र म अल्झिरहेको समस्या आइरहेको, परिवारको लडाइँ, परिवारको झगडा, आन्तरिक समस्या, जीवनका डर, चिन्ता, यी सब कुराहरू यहीँनिर समाधान हुन्छन्, यहीँनिर सबै आशिषहरू सुरु हुँदछ। यस कारणले गर्दा हामी हरेक दिन प्रार्थना गर्नु, चाहे घन्टा घन्टामा केही समय जहाँनिर भए पनि परमेश्वरलाई स्मरण गर्नु, उहाँको आवाजलाई सुन्नु, उहाँसँग सङ्गति गर्नु, उहाँसँग जोडिँदै जानुले हरेक समस्याहरूको समाधान हाम्रो जीवनमा ल्याउँदछ। 12 अध्यायको 1 पदमा अर्को एउटा समस्या इप्ताको निम्ति आएको छ अनि उनले फरक तरिकाले त्यसलाई समाधान गर्न खोजेका छन्। एफ्राइमीहरूले आफ्ना फौज भेला गरे र पारी तरेर सापोनमा आए। तिनीहरूले इप्तालाई भने, अम्मोनीहरूसँग लडाइँ गर्न जाँदा हामीलाई किन बोलाउनु भएन? हामी तपाईँको घर समेत जलाइदिनेछौँ। होइन, एफ्राइमीहरू एकैचोटि फौज भेला गरे, उनीहरू लडाइँको निम्ति भेला भएका छन्। इप्तासँग लडाइँ गर्नको निम्ति, उनलाई नष्ट पार्नको निम्ति उनीहरू खडा भएका छन्। हामीलाई याद हुनुपर्छ, अगाडिको अध्यायमा गिदोनले जब छुटकारा इजरायलको निम्ति छुटकारा दिएका थिए, अरू मानिसहरू पनि त्यसरी नै प्रेरित भएर आएका थिए। तपाईँले हामीलाई सुरुमा आक्रमण गर्दा लडाइँ गर्नको निम्ति किन बोलाउनु भएन? गिदोनले हुन त उनीहरूलाई घुमाएर पठाए, होइन, तपाईँको तुलनामा मैले के गरेको छु र? तपाईँहरूले पो अस्ति नोक्सानी गर्नुभयो, तपाईँहरूको त वीर मानिस भनेर यसरी उनीहरूलाई नै आदर देखाएपछि एक किसिमले तिनीहरू थमथमिए अनि गए। अनि यस्तै प्रकारले यहाँनिर एफ्राइमका मानिसहरू पनि इप्ताको विरुद्धमा उनीहरूलाई नष्ट गर्नको निम्ति, घरसम्म जलाउँछु भनेर लडाइँ गर्नको निम्ति एक किसिम फौज समेत भेला भए। इप्ताले जवाफ दिए, म र मेरा मानिसहरूको अम्मोनीहरूसँग झगडा थियो र मैले तिमीहरूलाई सहायताको निम्ति बिन्ती गरेको थिएँ। तिनीहरूले हामीलाई उनीहरूको हातदेखि बचाएनौ। जब मैले देखेँ कि हामीले तिमीहरूबाट केही सहायता नपाउने रहेछौँ, तब आफ्नो प्राण जोखिममा हालेर अम्मोनीहरूको विरुद्धमा हिँडे र परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो। अब किन तिमीहरू आज मलाई आक्रमण गर्दछौ? तब इप्ताले गिलादका सबै मानिसहरूलाई भेला गरेर एफ्राइमसँग लडाइँ गरे। गिलादीहरूले तिनीहरूमाथि प्रहार गरे, किनकि एफ्राइमीहरूले यसो भनेका थिए, तिमी गिलादीहरू एफ्राइमीहरू र मनस्सीहरूबाट भागी भएर गएका छौ। यहाँनिर 4 पदसम्म हेर्ने भनेदेखि इजरायलीहरूको बिचमा ठुलो लडाइँ भएको छ। यहाँनिर झन्डै यो घटना हेर्ने भने अर्को ठाउँमा हेर्ने भनेदेखि 42,000 मानिस एक रातमा एउटा निर्णयमा गर्दाखेरि मरेका छन्। यहाँनिरको समस्या के थियो? यहाँनिरको समस्या एफ्राइमीहरूले आफैबाट अगुवा चाहन्थे, उनीहरूबाट लिडर, इजरायलमा नेतृत्व गर्ने मानिस आएका चाहन्थे। इप्तासँग उनीहरू दाही भएका थिए। उनीहरू धन्यवादी हुनुको सट्टामा उनीहरू गनगनाएका छन्। यो समय रमाउने समय, यो समय आनन्द मनाउने समय, तर यिनीहरूको डाहा घमण्डले कारणले गर्दाखेरि इजरायलको बिचमा लडाइँ भएको थियो, किनकि यो समयमा उनीहरू अम्मोनीहरूबाट छुटकारा प्राप्त गरेका छन्, उनीहरूले विजय प्राप्त गरेका छन्। रमाउने समयमा हृदयको समस्याको कारणले गर्दाखेरि उनीहरू लडाइँ गरेका छन्। इस्राएली मानिसहरूको समस्या के थियो भन्दाखेरि उनीहरूले परमेश्वरको कामलाई देख्न सकेन। यो विजय वास्तवमा इप्टाबाट होइन, यो विजय परमप्रभुबाट आएको थियो। नभए त अम्मोनीहरू त उनीहरूको विरुद्धमा बलियो भएर शासन गरिरहेको थियो भन्दै थिए। यो लडाइँको पछाडि किन यो लडाइँ किन भयो भन्दाखेरि इफ्राइमीहरूले यो विजय परमप्रभुबाट हो भन्ने कुरा उनीहरूले देख्न सकेन। यद्यपि स्पष्ट थियो कि इप्टा वीर मानिस भए तापनि यो विजय इप्टाले ल्याउन सक्दैन थियो, किनकि अम्मोनीहरू पुरै बलियो भएका थिए। दोस्रो कुरा इप्टाले पनि अलिकति चाहिँ भने है, मलाई परमेश्वरले विजय दिनुभयो। यो इप्टाले यहाँनिर 11 अध्यायको पूर्ण रूपमा घटनालाई व्याख्या गरेर है कि यो विजयको निम्ति परमेश्वरले मलाई अगुवाई गर्नुभयो, परमप्रभुबाट यो हुन आएको हो, परमेश्वरको आत्मा म माथि आउनुभयो भन्ने कुरा। यदि परमेश्वरसँग जोडाउन सकेको भएदेखि 11 अध्यायको 27 पद, 29 पद, 32 पद, तीन ठाउँमा यो विजय परमप्रभुबाट हो भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। परमप्रभुले नै तपाईँ र मेरो निम्ति, हामी सबैको निम्ति विजय दिनुभएको छ। बरु परमेश्वरलाई धन्यवाद चढाउँ। यदि परमेश्वरसँग दुवैले यो घटनालाई परमेश्वरलाई श्रेय दिन खोजेको भएदेखि, परमेश्वरको कामको आशाबाट हेर्न सिकेको भएदेखि, परमेश्वरको अगुवाईमा खोजिएको भएदेखि, परमेश्वरतिर केन्द्रित गराएको भएदेखि मलाई लाग्छ सायद यहाँनिर परिणाम अर्कै हुने थियो। धेरैचोटि कुनै पनि कुरा जीवनका घटनाहरू घट्दाखेरि, समस्या आउँदाखेरि र समाधान हुँदाखेरि धेरैचोटि मानिसहरूले परमेश्वरको हातलाई, परमेश्वरको कामलाई, परमेश्वरको अगुवाईलाई देख्न सक्दैन। अनि धेरैचोटि हाम्रो जीवनमा सफलता आउँदाखेरि पनि हामी आफ्नो बल, आफ्नो विचार राख्नुभन्दा पनि परमेश्वरको इच्छा, परमेश्वरको बल, परमेश्वरको कामतिर केन्द्रित गर्न सक्दैनौँ। जब हामी परमेश्वरबाटमा केन्द्रित हुन सक्दैनौँ, अधिकांशचोटि हाम्रो जीवनमा समस्या आउँछ। हाम्रो जीवनमा हाम्रो स्वभावको समस्या आउँदछ, घमण्डको समस्या आउँदछ, ईर्ष्याको समस्या आउँदछ। अनि त्यो कुराले हाम्रो जीवनमा के हुन्छ? लडाइँ हुन्छ। त्यो कुराले हाम्रो जीवनमा के हुन्छ? अशान्ति हुन्छ। अनि यहाँनिर ठ्याक्कै यस्तै कुरा भइरहेको थियो। एफ्राइमीहरूले परमेश्वरको कामलाई देख्न सकेन, उनीहरूले इप्टालाई देखे, इप्टाको पछाडि हुने परमप्रभु परमेश्वरलाई देखेका थिएनन्। यदि उनीहरूले देखेका थिए भएदेखि यहाँनिर लडाइँको निम्ति आउने थिएन। परमप्रभुलाई धन्यवाद दिने थिए, उनीहरू नाच्ने थिए, गाउने थिए, रमाउने थिए इप्टासँगै इजरायलको स्वतन्त्रताको निम्ति। धेरैचोटि हामी कुनै मानिसको सफलता पछाडि दाहा गर्छ र त्यो मानिसको प्रति घमण्ड दाहा गरेर, ईर्ष्या गरेर उसलाई फसाउने, आफूले राज्य लिने हामी प्रयास गर्छौँ। र धेरैचोटि हामी पनि जब विजय हुन्छ, हामी आफ्नो बलभन्दा पनि परमेश्वर यसको पछाडि हुनुहुन्छ है भन्ने कुरा देखाउनको निम्ति असफल हुन्छौँ। जब हाम्रो जीवनमा, हाम्रो परिवारमा हामी परमेश्वरलाई दिनुपर्ने स्थानबाट पुग्छौँ, धेरैचोटि हाम्रो जीवनमा समस्या हुन थाल्दछ, किनकि त्यहाँनिर घमण्ड र त्यहाँनिर ईर्ष्याले काम गर्न थाल्दछ। यो दुईटा कुरा हामी यो घटनाको पछाडि काम गरिरहेको कुरालाई हामी देख्न सक्दछौँ। एउटा घमण्ड थियो, एउटा ईर्ष्या थियो। यस कारणले गर्दाखेरि जब हामी परमप्रभुलाई कुनै पनि कुराको श्रेय दिन्छौँ भनेदेखि त्यहाँनिर नम्रता हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ आदर हुन्छ, अनि त्यहाँ आनन्द हुन्छ। र जुन कुराले हामीलाई सुमधुर सम्बन्धमा जीवन बिताउनको निम्ति सहायता गर्छ। यदि दुवैजना चाहिँ यहाँनिर परमप्रभुतिर धेरै ढल्केको भएदेखि, परमप्रभुतिर खोजी गरेको भएदेखि, प्रार्थना गरेको भएदेखि यो समस्या नै आउने थिएन। हुन त सुरुदेखि नै यदि परमेश्वरको आराधना, परमेश्वरको महिमा, परमेश्वरसँग केन्द्रित जीवन बिताएको भएदेखि इजरायलीहरू अम्मोनीहरूको दासत्वमा केही पर्ने थिएन।
उनीहरूले उनीहरूलाई पेल्ने नै थिएन, उनीहरू शान्तिसँग बाँच्न सक्थे, जसरी विगतका 40 वर्ष 80 वर्ष उनीहरू बाँचेका थिए। हामीले के देख्न सक्छौँ भन्दाखेरि हाम्रा सबै समस्याहरूका समाधान परमप्रभु परमेश्वर नै हुनुहुन्छ। ख्रीष्ट नै हाम्रो समाधान हुनुहुन्छ। हामीमा भएको लडाइँ, उनीहरूमा भएको विभाजन, यसको समाधान ख्रीष्ट हुनुहुन्छ। यसको समाधान ख्रीष्टबाट आउने धार्मिकता हुनुहुन्छ, किनकि उहाँबाट नै उहाँको स्वभावहरू आउँदछ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम, त्यो पवित्र आत्माका फल, पवित्र आत्माका स्वभाव हो। उहाँसँग हिँड्दै गर्नाले उहाँका आत्माका स्वभावहरू हामी देखा पर्दछ। यो परमेश्वरका स्वभावहरू हुन्, गुणहरू हुन्। यस कारणले गर्दाखेरि जब हामी परमप्रभुतिर केन्द्रित हुन सिक्छौँ, जब कुनै कामको पछाडि के भएको हो भन्ने कुरा परमेश्वरका दृष्टिकोणबाट हामी हेर्न सिक्छौँ, जब कुनै कुराहरूको हामी आफ्नो नयाँ सम्पूर्ण रूपमा परमेश्वरमा केन्द्रित गर्छौँ, प्रार्थना गर्छौँ, खोजी गर्छौँ, तब हामीमा भएका धेरै ठुलो समस्याहरू रहँदैन। कोरिन्थीको मण्डलीमा पनि यही समस्या थियो। उनीहरूको बिचमा फुट थियो, उनीहरूको बिचमा घमण्ड थियो, उनीहरूको बिचमा लडाइँ थियो। अनि पावलको केन्द्र, पावलले दिएको उत्तर चाहिँ येशू ख्रीष्ट थियो, येशू ख्रीष्ट थियो। त्यो रोमी यो कोरिन्थीको पहिलो पत्रमा धेरैचोटि पावलले ख्रीष्ट, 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 ख्रीष्ट भनेर लेखेका छन्। उनले धेरैसम्म लेखे कि ख्रीष्ट बाहेक मलाई अरू कुरा जान्नु पनि छैन, प्रचार गर्नु पनि छैन। किनकि ख्रीष्ट नै समाधान थियो त्यो मण्डलीको निम्ति। यदि उनीहरू ख्रीष्टमा केन्द्रित भए, ख्रीष्टका स्वभावमा, ख्रीष्टको काममा, ख्रीष्टलाई महिमा दिने कुरामा भएपछि स्वत आन्तरिक समस्याहरू मिल्छ भन्ने कुरा उनीहरूको निम्ति पावलले लेखेका थिए। यही कुरा यहाँनिर लागू हुन्छ, यही कुरा हाम्रो निम्ति लागू हुन्छ। जब हामी परमेश्वरलाई महिमा दिन्छौँ, परमेश्वरमा केन्द्रित जीवन बिताउँदछौँ, हामी मानिसहरूलाई आदर गर्दछौँ, हामी मानिसहरूसँगै रमाउनेछौँ, हामी एकाले अर्कोलाई प्रेम गर्नेछौँ। अनि यहाँनिर ठुलो लडाइँ मचिएको छ र धेरै मानिसहरू मरेका छन्। ईर्ष्या र घमण्ड यहाँनिर दुईटा समस्या थियो। 5 पद, गिलादीहरूले यर्दनका डुङ्गाहरू लिएर एफ्राइमीहरूलाई जान नदिने गरी रोकिराखे। यो लडाइँ चलि नै रह्यो। गिलादीहरू उनीहरूमाथि प्रबल भए, बलियो भए। जब भागेका कुनै एफ्राइमले पारी जानलाई बिन्ती गर्थ्यो, तब गिलादका मानिसहरूले त्यसलाई सोध्दथे, के त एफ्राइमी होस्? यदि त्यसले होइन भन्यो भने तिनीहरूले भन्थे, त्यसो भए सिब्बोलेत भन्। त्यसको शब्द ठिकसँग उच्चारण गर्न नसकेर सिब्बोलेत भन्यो भने तिनीहरूले त्यसलाई यर्दनका डुङ्गाहरू पक्रेर मार्दथे। त्यस बेला एफ्राइममा 42,000 मानिसहरू मारिए। यिप्ता 6 वर्षसम्म इजरायलका अगुवा भए। तब गिलादी यिप्ता मरे अनि तिनी गिलादको एउटा सहरमा गाडिए। 42,000 इजरायलीहरू मारिएका छन्। यो ठुलो सङ्ख्या हो। धेरैचोटि जब हामी परमेश्वरलाई देख्न असम्भव हुन्छौँ, जब हामी परमेश्वरका कामहरूमा आनन्दित हुन सक्दैनौँ, जब हाम्रो हृदयमा ईर्ष्या हुन्छ, जब हाम्रो हृदयमा घमण्ड हुन्छ, जब हामी आफ्नो विचारमा जिउँदछौँ, दृष्टिकोणले हेर्दछौँ, हाम्रो जीवनमा समस्या हुन्छ, हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि हामीले जीवनलाई धर्मशास्त्रको दृष्टिकोणबाट बुझ्न सिक्नुपर्छ। हामीले जीवनलाई परमेश्वरको दृष्टिकोणबाट बुझ्न सिक्नुपर्छ। हामीले जीवनलाई पवित्र आत्माको अगुवाई अनुसार जिउन र देख्न सिक्नुपर्छ। परमेश्वरको सँगको सम्बन्ध वास्तवमा हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसका पछाडि धेरै कारणहरू छन्। परमेश्वरले पुरानो करारमा, नयाँ करारमा येशू ख्रीष्ट आफैले, हाम्रा प्रभुले आफ्नो सारा हृदयले, आफ्नो सारा समझ, आफ्नो सारा प्राणले परमप्रभुलाई प्रेम गर्नु यही पहिलो आज्ञा हो भन्ने त्यत्तिकै भन्नुभएको होइन। यसका पछाडि धेरै कारणहरू छन्। जब हामी परमेश्वरलाई पहिलो प्रेम गर्दछौँ नि, जब हामी उहाँसँगको सम्बन्ध, उहाँको अगुवाई, उहाँद्वारा भएर हामी जिउन सिक्छौँ नि, तब हामीले भोगेका अधिकांश समस्या समस्या नै रहँदैन। लडाइँ आनन्दमा परिणत हुन्छ, ईर्ष्या प्रेममा परिणत हुनेछ, घमण्ड नम्रतामा परिणत हुनेछ। अनि यी सबै कुराहरू जब हामी परमेश्वरलाई देख्न थाल्दछौँ, परमेश्वरको कामलाई देख्न थाल्दछौँ, तब मात्र यो कुरा हुँदछ। यहाँनिर न त यिप्ताले घमण्ड गर्नुपर्ने कुरा छ, न त इफ्राइमीहरू ईर्ष्या र दाही हुनु पर्ने कुरा छ, किनकि यो विजयको पछाडि परमप्रभु परमेश्वर हुनुहुन्थ्यो।
यिनीहरू एकसाथ रमाउन पर्ने समय थियो, आनन्द मनाउनु पर्ने समय थियो, परमेश्वरलाई धन्यवाद दिने समय थियो। नाच्दै गाउँदै परमेश्वरलाई यो छुटकाराको निम्ति धन्यवाद दिने पर्ने समयमा उनीहरूले एक आपसमा लडाइँ गरेका छन्। धेरैचोटि हामी घटना परिस्थितिहरू कसरी मिलाउने भन्ने कुरा गाह्रो हुन्छ। त्यो बेलामा हामी परमप्रभुमा प्रार्थना गरौँ। त्यो बेलामा हामी परमप्रभुमा प्रार्थना गरौँ, परमेश्वर कसरी जवाफ दिने, तपाईँको इच्छा के छ, खोजी गर्ने मानिस हामी हुन सिकौँ। धेरैचोटि कुनै घटनाहरूको पछाडि हामीलाई बुझ्न गाह्रो हुन्छ, किन भइरहेको छ यो कुराहरू। कतिजनाको सफलता पछाडि हामी चाहेका छौँ किन यो व्यक्ति सफल भइरहेको छ। हामी त्यो सफलताको पछाडि भएको परमेश्वरलाई बुझेर परमेश्वरको महिमाको निम्ति हुँदैछ भन्ने कुरा धन्यवादी हुनुको सट्टामा हामी ईर्ष्या गर्छौँ। धेरैचोटि मण्डलीमा यो समस्या हुन सक्छ। कुनै व्यक्ति माथि उठाउँदै हुनुहुन्छ परमेश्वरले भनेदेखि किन उठ्दैछ, कि यसको पछाडि परमप्रभु हुनुहुन्छ, कि परमेश्वरले चलाउँदै हुनुहुन्छ भन्ने कुरा यदि हामीले देख्न सिक्यौँ, प्रार्थना गर्न सिक्यौँ भनेदेखि त्यो व्यक्तिको निम्ति अझै हामी प्रार्थना गर्छौँ। परमेश्वर यो व्यक्तिलाई अझै चलाउनु भएको होस्, तपाईँले चलाउनु भएको होस् तपाईँको महिमाको निम्ति, छुटकाराको निम्ति, कामको निम्ति, सुसमाचारको निम्ति, मुक्तिको निम्ति लानुहोस्, अगाडि बढाउनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। यदि होइन भने त हाम्रो मानवीय विचारले त धेरैचोटि अगाडि बढेका मानिसलाई हामी रोक्न चाहन्छौँ, ईर्ष्या गर्न चाहन्छौँ, अनि आफ्नै मानिसहरूलाई हामी ल्याउन चाहन्छौँ, अगुवा बनाउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा जब परमेश्वरको काम, परमेश्वरको नेतृत्व, परमेश्वरले छानेका मानिसहरूलाई हामी स्वीकार गर्छौँ, परमेश्वरको कामलाई हाम्रो जीवनमा राख्छौँ भनेदेखि यहाँनिर इफ्राइमी मानिसहरूले समस्या ल्याउने थिएन, उनीहरू आनन्दित हुने थिए। त्यस कारणले गर्दा हामीले हाम्रो विचारलाई छोडेर परमेश्वरका विचार र इच्छाहरूलाई जब समात्न सिक्छौँ, हाम्रा जीवनमा भएका लडाइँहरू स्वत समाधान हुनेछ। किनकि हामी ईर्ष्या गर्दैनौँ, हामी डाहा गर्दैनौँ, हामी प्रेम गर्छौँ, हामी कसैको निम्ति प्रार्थना गर्छौँ, हामी कसैको उन्नतिको, अरूको भलाइको निम्ति प्रार्थना गर्छौँ। हामीमा भएको स्वभावको समस्या, पाप स्वभावको समस्याको समाधान ख्रीष्ट येशूमा छ। उहाँमै हामी पापको लेखी मर्छौँ र धार्मिकताको लेखी जीवित हुन्छौँ। यसै कारण धर्मशास्त्रको वचनले भन्दछ कि ख्रीष्टमा जन्मेकाहरूले पाप गरिरहँदैन, किनकि तिनीहरूमा उहाँको स्वभाव रहन्छ। पहिलो यूहन्नाको 3 अध्यायमा यही कुरा लेखिएको छ, तिनीहरूमा उहाँको स्वभाव रहन्छ। त्यस कारणले गर्दाखेरि ख्रीष्ट केन्द्रित जीवन जिउनु नै धेरैचोटि हामीले भोगिरहेका विवाद, धेरै हामीले भोगिरहेका समस्याहरूका समाधान हो। जब हामी परमेश्वरका स्वभावलाई धारण गर्दछौँ, जब हामी बाइबल दृष्टिकोणमा जीवनलाई बुझ्दछौँ, समय घटना परिस्थितिलाई बुझ्दछौँ, हाम्रो हृदयमा अशान्ति होइन, शान्ति हुनेछ। हाम्रो बीचमा सङ्घर्ष होइन तर आनन्द हुनेछ, सुमधुर सम्बन्ध हुनेछ। एकले अर्कोलाई निर्माण गर्नको निम्ति, पहिला आफ्नो मनमा शान्ति हुनको निम्ति, अरूलाई आदर गर्नको निम्ति, अरूको निम्ति प्रार्थना गर्नको निम्ति हामीलाई परमेश्वरको स्वभाव, परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरबाट आएको दृष्टिकोणको खाँचो छ। त्यसैले हाम्रो सम्बन्धहरूलाई राम्रो बनाउँदछ। पारिवारिक सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्ध, मण्डली परिवार बीचको सम्बन्ध, हामीले जहिले पनि परमेश्वरलाई केन्द्रबिन्दु बनायो, परमेश्वरको विचार, परमेश्वरको स्वभाव, परमेश्वरको दृष्टिकोणलाई भयो भनेदेखि हामीले भोग्ने धेरै जसो समस्या भोग्नै पर्दैन। यहाँ आनन्द मनाउनु पर्ने ठाउँमा 42,000 एफ्राइमका मानिसहरू मारिएका छन्, धेरै रक्तपात भएको छ, किनकि उनीहरूले परमेश्वरको कामलाई देख्न असम्भव भयो, परमेश्वरको छुटकारालाई देख्नको निम्ति असम्भव भयो। यो कुरा परमप्रभुबाट भएको हो भन्ने कुरा भए उनीहरूले जानेको भए त परमप्रभुको विरोधमा कसले चलाउँछ? परमप्रभुलाई बिर्सनु, परमेश्वरको कामलाई बिर्सनु, परमेश्वरको छुटकारालाई बिर्सनु नै धेरैचोटि हाम्रो निम्ति, हाम्रो जीवनको निम्ति समस्या विनाशको कारण हुन थाल्दछ। 8 पद, इब्सोन, एलोन र अब्दोन। इप्तापछि बेथलेहेममा इब्सान इजरायलका अगुवा भए। तिनका 30 जना छोरा र 30 छोरी थिए। तिनले ती 30 छोरीहरूलाई अरू वंशसित बिहा गरिदिए र आफ्ना छोराहरूका निम्ति 30 जना बुहारीहरूलाई अरू वंशमा बिहा। तिनी 7 वर्षसम्म इजरायलका अगुवा भए। तब तिनी मरे र बेथलेहेममा गाडिए। तिनी जबुलुनी एलेन 10 वर्षसम्म इजरायलका अगुवा भए। तब तिनी मरे र जबुलुनका देशमा अप्यालोनमा गाडिए। त्यसपछि पिरातोन हिल्लेलका छोरा अब्दोन इजरायलका अगुवा भए। तिनका 40 छोरा र 30 नाति थिए, हरेक आफ्नो गधामा सवारी हुन्थे। तिनी 8 वर्षसम्म इजरायलका अगुवा भए। त्यसपछि तिनी मरे र अमालेकीहरूको पहाडी देश एफ्राइम बिरोमतमा गाडिए। अनि यो बीचमा यता पछाडि परमेश्वरले अरू अगुवाहरूलाई नियुक्ति गर्नुभयो। अरू अगुवाहरू आए, उनीहरूले शासन गरे अनि यो कुरा चलि नै रह्यो है। उनीहरूले सङ्घर्ष भइरह्यो अन्य जातिहरूसँग। यसरी परमप्रभुले तिनीहरूको बीचमा कार्य गरि नै रहनुभयो। एउटा अगुवा उनीहरूले छोटो छोटो समयसम्म मात्र इजरायलमा शासन गरेका छन्। अनि यहाँनिर विशेष चङ्गाई आश्चर्य कर्मको कुराहरू छैन, विशेष छुटकाराको छैन। उनीहरू आए, स्वाभाविक रूपमा शासन गरे, नेचुरल रूपमा परमेश्वरबाट नियुक्ति भए अनि काम हुँदै हुँदै गइरहेको छ। अनि प्रायः जस्तो यो घटनाहरूलाई लामो वृत्तान्त दिएको छैन। जब बाइबलमा कुनै विशेष तरिकाले काम हुँदाखेरि चाहिँ त्यसलाई अझ विशेष रूपमा लेखिएको छ।
अनि विशेष काम र विशेष छुटकाराको निम्ति, अझ लामो शान्ति र छुटकाराको निम्ति हामी जहिले पनि परमप्रभुमा केन्द्रित हुनुपर्दछ, किनकि उहाँबाट नै शान्ति आउँदछ।
इजरायलीहरूको बीचमा शान्ति कहाँनिरबाट आउँदथ्यो, कहाँबाट आउँदथ्यो, कुन कुरामा केन्द्रित थियो? त्यो परमेश्वर थियो, परमेश्वरसँगको आराधना थियो, परमेश्वरसँगको सम्बन्ध थियो।
यस कारणले गर्दाखेरि
हामीले घरिघरि बाइबल हेर्दाखेरि, म जब बाइबल अध्ययन गर्दछु व्यक्तिगत जीवनमा मैले देख्ने कुरा एउटै कुरा हो कि परमेश्वर नै हाम्रा जीवनका सबै समस्याहरूका समाधान हुनुहुन्छ। उहाँको सम्बन्ध, उहाँसँगको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यहीँबाट हाम्रो असल विचारको निर्माण हुँदछ, यहीँबाट हृदयमा शान्ति आउँदछ, यहीँबाट हाम्रो स्वभावको परिवर्तन हुँदछ, यहीँबाट हाम्रो क्यारेक्टर, चरित्रको निर्माण हुन्छ, बानीको निर्माण हुन्छ, चरित्रको निर्माण हुन्छ, जुन कुराले असल गन्तव्यलाई निर्धारण गर्दछ। त्यस कारणले गर्दाखेरि हाम्रो काम भनेको परमेश्वरसँग जोडिने, सबै कुराहरूलाई परमप्रभुबाट देख्न सिक्ने हामी मानिसहरू हुन आवश्यकता छ। एउटा सर्कल छ जो धेरैजना मानिसहरूले सिकाउँदछन्, प्रभुका दासहरूले पनि सिकाउँदछन्। जे सुन्छौँ, जे पढ्छौँ, जे हेर्छौँ, त्यही कुराले हाम्रो विचार निर्माण हुन्छ। अनि विचार निर्माण भएपछि त्यसबाट जहिले पनि भावना हुन्छ। हामीलाई राम्रो लागिरहेको छ भन्नुको अर्थ हामीसँग राम्रो विचार चलिरहेको छ, मनमा खेलिरहेको भन्ने कुराले निर्धारण गर्छ। मनमा मलाई राम्रो लागिरहेको छैन भन्नुको अर्थ चाहिँ जहिले पनि मनमा नराम्रा कुराहरू, नराम्रा विचारहरू खेलिरहेको छ भन्ने कुरा सुनिश्चित गर्दछ। जहिले पनि भावना भन्ने कुरा मनमा खेल्ने विचारहरूले निर्धारण गर्छ। त्यसकारण जे सुन्छौँ, जे पढ्छौँ, त्यसले विचार निर्माण गर्छ। विचारले भावना, महसुस कस्तो लागिरहेको छ भन्ने कुरा चाहिँ मनमा के खेलिरहेको छ भन्ने कुराले निर्धारण गर्छ। अनि हामीलाई जस्तो महसुस भइरहेको छ त्यस्तै अनुसारको अधिकांश मान्छेले काम गर्छ। विचार अनि भावना अनि त्यो काममा परिणत हुन्छ। त्यही कारणले गर्दाखेरि नराम्रो विचार टेन्सनमा हुँदाखेरि झन् प्रभु नपाउनु त जाँड पिउने, लडाइँ गर्ने, कराउने, झगडा गर्ने। अनि नराम्रो विचारले जहिले पनि राम्रो काम गर्दैन, नराम्रो विचारले नराम्रै काम गर्छ। त्यही सर्कलमा हामी चलिरह्यौँ भनेदेखि नराम्रो काम चाहिँ जहिले पनि नराम्रो बानीमा परिवर्तन हुन्छ र नराम्रो बानी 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 मिलेर जहिले पनि चरित्र बन्छ, स्वभाव बन्छ। अनि जस्तो स्वभावले चरित्र छ त्यस्तै प्रकारको गन्तव्य, अन्तिम दिशा, अन्तिम लक्ष्य, अन्तिम बिन्दु निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो गन्तव्य परिवर्तन गर्नको निम्ति हामीले पहिला हाम्रो स्रोत, हामीले सिक्ने कुरा, हामीले सुन्ने कुरा, हामीले समय बिताउने कुरा परिवर्तन हुनुपर्छ। यो इङ्ग्लिसमा भन्नुपर्दाखेरि information, thought, feeling, action, habit, character, destination. यो यस घुमिरहने चक्र हो। यस कारणले गर्दाखेरि इजरायलीहरूको जीवनमा यही समस्या थियो। जब उनीहरूले परमेश्वरसँगको सम्बन्ध तोड्दथे नै उनीहरूको गन्तव्य परिवर्तन हुन्थ्यो। उनीहरू दासत्वमा हुन्थ्यो, उनीहरू पीडामा हुन्थे, उनीहरू अभावमा हुन्थे, उनीहरू अशान्तिमा हुन्थे, उनीहरू डरमा हुन्थे, उनीहरू चिन्तामा हुन्थे। अनि जब परमेश्वरसँगको सम्बन्ध समय ठिक हुन्थ्यो, शान्ति हुन्थ्यो, आनन्द हुन्थ्यो, सुरक्षा हुन्थ्यो। अनि आजको अध्यायमा हेरेको कुरा पनि यही हो कि उनीहरूको अझै पनि सम्बन्ध ठिक भएको छैन। उनीहरूले परमेश्वरको कामलाई देख्नको निम्ति सक्षम भएका छैनन्। उनीहरूको मनमा ईर्ष्या छ, उनीहरूको मनमा घमण्ड छ। यदि परम प्रभुतिर फर्केको भएदेखि प्रार्थना गरेको भएदेखि, यो कसरी भयो भन्ने कुरा खोजी गरेको भएदेखि, परमेश्वरसँग खोजी गरेको भएदेखि, नबी अगमवक्ता पुजारीहरूले खोजी गरेको भएदेखि, मानिसहरू उनीहरूका कहाँ आएदेखि, आफूले निर्णय लिनुभन्दा अगाडि परमप्रभुमा गएको भएदेखि, परमप्रभुसँग सल्लाह लिएको भएदेखि, लडाइँ गर्नुभन्दा हतियार भिरेर आउनुभन्दा अगाडि परमेश्वर हामी यिप्ताको विरुद्धमा जाउँ, कोही त विजय भएर आएका छन्, उनीहरूले हामीलाई बोलाएनन्, हामीलाई त वास्तै गरेन, के गरौँ, यो के हो परमेश्वर, हामी के गरौँ भनेर खोजी गरेको भएदेखि मलाई लाग्छ यो लडाइँ हुनेवाला थिएन। यिप्ताले जवाफ त दिए, अझै उनले परमप्रभुमा केन्द्रित भएर जवाफ दिएको भएदेखि यो मैले के पनि गरेको छैन, यसको पछाडि हाम्रा तपाईँ र मेरो परमेश्वर नै हुनुहुन्छ, उहाँकै आत्माको कारणले गर्दा हामीले गऱ्यौँ भन्ने कुरा यदि परमप्रभुमा केन्द्रित भएका भएदेखि सायद यहाँनिर भएका धेरै मानिसहरू मारिएका थिए, सायद बाँच्न सक्थे। अनि हाम्रो निम्ति यो पाठ हो, शिक्षा हो। यदि हामी परमेश्वरतिर फर्किन्छौँ, कुनै घटना कुनै बोली बोल्नुभन्दा अगाडि आफ्नो क्रोध, रिस, घमण्ड, दाहलाई प्रकट गर्नुभन्दा अगाडि परमप्रभुसँग एकछिन कुरा टेक्नु, आत्मामा सोध्नु, म के गरौँ यो परिस्थितिमा, मलाई यस्तो कुरा मेरो मनमा चलिरहेको छ, परमेश्वर के गरौँ, यो परिस्थिति तपाईँ कसरी मिलाएको चाहनुहुन्छ, मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, मलाई तपाईँको दृष्टिकोण दिनुहोस् भनेर हामीले पुकार गर्न सिक्छौँ भनेदेखि मलाई लाग्छ कि धेरै घटनाहरू, धेरै विवाद, धेरै लडाइँ, धेरै समस्या जुन हामीले भोग्नेवाला थियौँ त्यो भोग्ने छैनौँ। त्यसको परमेश्वरले अर्कै समाधान दिनुहुनेछ। हाम्रो हृदयमा नम्रता हालिदिनुहुनेछ, स्वर्गीय बुद्धि हालिदिनुहुनेछ, दृष्टिकोण दिनुहुनेछ। त्यस कारणले गर्दाखेरि यो मेरो निम्ति हो, यो तपाईँको निम्ति हो, यो हाम्रो निम्ति हो। घटनाक्रमलाई बुझ्नको निम्ति, परिस्थितिलाई बुझ्नको निम्ति स्वर्गीय बुद्धि मागौँ। कुनै कदम चाल्नुभन्दा अगाडि अझ विशेष गरी नराम्रा कुराहरू, रिस, घमण्ड, क्रोध, कडा शब्दलाई प्रयोग गर्नुभन्दा अगाडि, विभाजन ल्याउनुभन्दा अगाडि, फुट गुटबन्दी ल्याउनुभन्दा अगाडि परमप्रभुमा प्रार्थना गरौँ। किनकि यो परमप्रभुको इच्छा होइन, गुट, फुटबन्दी, यो कुराहरू त लडाइँ वचनमा हेर्ने भनेदेखि यो त पाप स्वभावका फलहरू हो। गुटबन्दी, फुट यहाँ धेरै भइरहेको छ। यस कारणले गर्दाखेरि यदि परमेश्वरतिर फर्कन्छौँ भनेदेखि यो पाप स्वभाव चाहिँ धार्मिकताका स्वभाव परिणत हुनेछ, पाप स्वभाव नष्ट हुनेछ, धार्मिकताका स्वभाव आउनेछ, जुन कुराले शान्ति र आनन्द हाम्रो बिचमा ल्याउनेछ। परमप्रभुको वचनले तपाईँहरू प्रत्येकजनालाई, हामी प्रत्येकजनालाई आशिष मिलेको होस्। आउनुहोस्, हामी अन्तिम आशिषको प्रार्थना गर्नेछौँ।